साँच्चीकै 10 किता आइपिओ भर्न नपाइने हो त? 500 किता मात्र भर्नुपर्ने हो भन्ने धेरै किसिमका प्रश्नहरू यहाँहरूमाझ आइरहेका होलान्। उक्त प्रश्नहरूलाई चाहिँ सल्भ गर्ने उद्देश्यले मैले एउटा भिडियो यहाँहरूमाझ लिएर आएको छु। नेपाल धितोपत्र बोर्डले अबदेखि 500 किता मात्र आइपिओ भर्न पाइने भनेर एउटा नोटिस निकालेको छ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि साना तथा मझौला कम्पनीमा मात्र भनेको छ। जुन साना तथा मझौला कम्पनी भनेको कस्ता कम्पनी हुन् भन्दा जसको क्यापिटल चाहिँ 25 करोडभन्दा कम छ, उक्त कम्पनीहरूको पनि अब आइपिओ निष्कासन भएर सेकेन्डरी मार्केटमा ट्रेड हुने भएको छ। जसमा अब 25 करोडभन्दा कम पुँजी भएका कम्पनीहरूमा 10-10 किता आइपिओ भर्न दियो भने के हुन्छ भन्दाखेरि त्यसमा कम क्यापिटल भएका कम्पनी भएको हुनाले जसमा चलखेल हुनसक्छ, उक्त चलखेललाई कम गर्न वा रोक्न भनेर चाहिँ यो नियम लागू भएको हो। जसमा साना तथा मझौला कम्पनीहरूको आइपिओ आउँदाखेरि 500 किता अर्थात् 50,000 चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ र अन्य अरू कम्पनीहरूमा चाहिँ हामीले 500 किता मात्रै अप्लाई गर्नुपर्छ भन्ने हुँदैन, जसमा चाहिँ त्यो लिमिट हुँदैन। अरूमा चाहिँ हामीले 10 किता मात्र भर्न पाउनेछौँ। साना तथा मझौला कम्पनीमा मात्र हामीले 500 किता भर्ने हो। यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। उक्त डाउट क्लियर गर्नको लागि मैले यो भिडियो बनाएको छु। कस्तो लाग्यो हेरेर प्रतिक्रिया जनाइदिनु होला। हस्त, धन्यवाद।